म आज तपाईलाई भक्तपुरको बोडेमा रहेको कमल पोखरीसम्म लैजान चाहन्छु। तपाईलाई एकछिन हरहरमहादेव घुमाउँदै। हाम्रो हिँडाइ अगाडि बढाउँछौँ। घरै घरका बीचमा यहाँ खाली हरियो जग्गा रहेछ। सडकको बीच भागमा ट्रान्सफर्मर रहेको रहेछ र काठमाडौँ भक्तपुरको बाटो सञ्चालन भएपछि खतरा हुने देखियो। यहाँ फोहोर सङ्कलन केन्द्र रहेको छ। यी गाडीहरू फोहोर सङ्कलक हुन्। मलाई लागेको थियो मनोहरा खोला तर्न सकिन्न र म तपाईलाई मनोहरा खोलासम्म मात्र पुर्याउँछु। पहिला यहाँसम्म खोला थियो र 2021 साल पछाडि धार परिवर्तन गरेकोले खोला यहाँ आएको रहेछ। वर्षाको पानी नभएकोले यहाँ दह भइरहेको देखेँ। जमिनको नजिकै पत्र पत्र परेको बादल र राम्रो तब लाग्यो जब माथिको बादलले तलको बादललाई छायामा पारेको थियो। यसकारण मैले यहाँको दृश्यलाई क्यामेरामा खिचिरहेँ र तपाईको समय लिइरहेको छु। सडक निर्माणको लागि रहेका डोजर तथा अन्य सामग्री देखिन्छ। म मनोहरा खोला माथिको निर्माण भइरहेको पुल माथि चढ्ने कोसिस गरिरहेको छु। यो देखिएको खोला नै मनोहरा हो। यो साखु हुँदै आएको छ र यही साली नदी पनि हो। आज पनि मनोहरा खोलाको उफान धेरै भएको जस्तो लाग्यो। शुभ प्रभातमा प्रभातको लालीले दृश्य धुमिल छ। चारैतिरको हरियालीले मलाई आजको हिँडाइ साह्रै रमाइलो लाग्यो। क्यामेराले फुर्सदै पाउन हम्मे हम्मे भएको थियो मेरो हातबाट। दृश्यहरू सम्पादनमा छोट्याउन खोज्दा खोज्दै रोकिन्थे। जे छ त्यही होसको मानसिकतामा धेरै पटक पुगेको थिएँ। खाली कृषि क्षेत्र र सँगै फुट्ट निस्केका झैँ लाग्ने घरले अर्कै रमाइलो दृश्य देखेको अनुभूति भयो। फोटो खिच्ने क्रममा म झन्डै लड्न पुगेको थिएँ। धन्न बचे आजको हेडलाइन बन्न। धन्य भगवान, मानव टुटेको रहेनछ। वर्षाको लागि निर्माणमा रहेको पुल सञ्चालन भएको रहेछ र यस्तो डरलाग्दो तिङ उभिएका रडहरूलाई दायाँ बायाँ पारी। पुलको धेरै काम सम्पन्न भइसकेको लाग्यो, तर किन हो अहिले काम रोकिएको जस्तो लाग्यो। मनोहरा निरन्तर बगिरहेकी छन्। नदीमाथि पुल र माटोको ढिस्को र क्षितिजसँग जोडिएको पहाड अनुपम लाग्यो। यी दृश्यहरूको रसपानले तृप्ति नै नहुने। एकैछिनमा घाम अनि पानी, कहिले बादल, यही नै वर्षा ऋतुको सौन्दर्य पनि हो। कुकुर केही भयभीत भए तापनि उत्सुक भइरहेको थियो, हेर्दै रह्यो। उसै गरी चराहरूले स्वागत गान गाइरहे का कामा। घामको किरणले मेरो हिँडाइ सिधा पूर्व दिशा हो भन्ने बुझ्न कुनै गाह्रो भएन, किनकि किरणले आँखा खोल्न दिइरहेको थिएन। म चिहान डाँडाको नजिक आइपुगेको थिएँ। मेरो लागि हिलोमा पथ प्रदर्शक चाहिएको थियो। नभन्दै एउटा भाइ पाइयो पनि। त्यो भाइले मलाई पर्खिरहेको रहेछ। चिहान डाँडा, धुन्चेपाखा। यहाँ शव दाह गरिने रहेछ। भक्तपुर क्षेत्र पुरातात्विक संरक्षणमा अगाडि छ भनेको सुने जस्तै काम भएको पाएँ। यहाँको बाटो चाहिँ पुर्दा थिच्न नपुगेकोले भाँसेको पाएँ।
सबै वाल त जान लागेको छ है यो।
भाइ नीलबाराही बस्ने रहेछ, भेट्यौँ, सँगै लाग्यौँ।
ए यहीँ बाटो हिँडेको हो यो, यही बाटो हो। अब आएको बेलामा सदुपयोग त गर्नुपर्ने मर्निङ वकको होइन?
यो
कसले है सँगै आएको चाहिँ बहिनी हो क्या?
सानो बोटलीको मैले ध्यान गरिनँ, तर कस्तो राम्रो छाया देखिए जस्तो।
यता चाहिँ पिस्ता गाउँहरू यता पर्छ क्या हो? पिस्ता गाउँहरू।
त्यो गाउँ होइन,
भाइको चाहिँ घर यतै हो।
तल निलबराईमा हो।
कस्तो राम्रो दृश्य देख्छ।
ऊ त्यो जङ्गलमा
त्यहाँदेखि हिँड्दै आएको।
बेलुका आएको थियो क्या हामी, बहिनीको कारणले बस्नु पऱ्यो कि।
यहाँ चाहिँ निलबाराही भन्ने ठाउँ छ यता, यता पर्छ। म निलबाराही चाहिँ गएको छैन क्या हो,
निलबाराही,
गएको चाहिँ हो कि जस्तो लाग्छ।
निलबाराही मन्दिर
जङ्गलमा माथि पर्छ हो त्यो, उसबाट जानु भक्तपुरको के हो भित्रबाट जानुपर्छ होइन अलिकति। ल गएको छु।
बोडेबाट तल।
घर बस्दा बस्दा दिक्क लाग्यो क्या होइन त?
ए त्यो भएर बिहान आउनु।
भाइ टाढै जानुपर्ने रहेछ र ऊ आफ्नो गन्तव्यतिर लाग्यो भने म थप दृश्य कैद गर्नतिर लागेँ। यो बोडेको कमल पोखरी मलाई साह्रै राम्रो लागेको स्थान पनि हो। कमलहरू फुलिरहेका थिए, कुनै फक्रिन लागेका, फुलेका र फक्रिसकेका थिए, लोभलाग्दो। म कमलहरूको भिडियो खिच्दै पोखरीको चक्कर लगाउँदै बिहानको हिँडाइ पुरा गरिरहेको छु। कमल पोखरीकै चिनारीमा भुइँमा कमलको राम्रो चित्र बनाएको छ। उपत्यकाको कङ्क्रिट महलमा यो सानो जङ्गलले आकर्षक देखिन्छ र बिहानको शारीरिक कसरतको क्षेत्र पनि भएको छ। म समेत थुप्रैजनाले पोखरीको चक्कर लगाइरह्यौँ र भिडमा अर्को रमाइलो। पोखरीको 3 चक्कर पुरा गरिसकेपछि तल रहेको मन्दिरतिर लाग्यौँ। कुकुरहरू आज्ञापालक र वफादार हुन्छन्, तर स्थानाभावले पाल्ने जमर्को गरेको छैन। ढुङ्गे धाराको रौनक, ढुङ्गे धाराको पानी खाइयो धित मर्ने गरी।
यहाँ आइयो, आएन आइसक्यो।
यी प्राकृतिक दृश्यहरूलाई कैद गर्न मेरो क्यामेरालाई अडाइरहेँ समय रहुन्जेलसम्म। फुलले मलाई आकर्षण गरिहाल्छ र मैले पनि क्यामेरालाई अडाइहाल्छु।
कैद गर्न। मन्दिरहरू ध्यानका केन्द्र हुन्। कुनै पनि मन्दिरसम्म जाँदा बाटाका दूरीभर हामी कुनै न कुनै भगवानप्रति केन्द्रित हुन्छौँ। त्यो नै ध्यान पनि हो। स्वास्थ्य नै महत्त्वपूर्ण सम्पत्ति हो। स्वास्थ्यभन्दा ठुलो सम्पत्ति अरू हुन सक्दैन। शरीर बुझ्नेहरूलाई धन्यवाद। नियमित शारीरिक व्यायाम गरिरहोस्। हिटीहरूको संरक्षणले भक्तपुरलाई अर्को जीवन्तता दिएको आभास भयो मलाई। र आजको दिनलाई बिट मार्दै फर्किएँ। तथापि क्यामेरा चलिरह्यो र दृश्यहरू खिच्दै। फर्केको बाटोलाई कैद गर्दै। हिमालहरू सुन्दर हुन्छन्, मनमोहक पनि। फुल भनेको फुलै हो, भमराले चुमिरहने। फुल भनेको फुलै हो, भमराले चुमिरहने।
लुगा छ है। यो ठाउँ चाहिँ बोडे होइन त्यो पनि
म त नयाँ मान्छे, मलाई थाहा छैन।
हो।
जुन सोचले यी पहाडी टाकुराको दृश्य खिचेको थिएँ, सोचे अनुरूपको राम्रो लागेन।
म खाना बोडा म। ए यो बोडे होइन भनेर आएको मलाई। अझै उता हो।
फर्किँदै गर्दा आकाशमा इन्द्रेणी भएको कुरा गरेको सुनेर आकाशको दृश्य केही खिचेँ।
यो सबै ढुन्चे पाखा हो। ए
सोचेको थिएँ यो एउटा इन्द्रेणी मात्र होला भनेर। थोरै भिडियो खिचेँ र घरमा सम्पादनमा इन्द्रेणीको फोटो के राख्ने सोचेको अजीबको चित्र देखियो। आँखा, तपाईँ पनि एकचोटि हेर्नुहोस्, कस्तो राम्रो छ आँखा, यो आँखा।